तपाईँ एकदम सही ठाउँमा आउनुभयो। यसपालि 2083 साल लागिसकेको छ। राजा बृहस्पति र मङ्गल भौम छन्। तपाईँ मेष राशि, मीन राशि र कुम्भ राशिलाई साढे साती शनि दशा छ यो सालभरि भनेदेखि सिंह राशि र धनु राशिलाई अढैया साढे साती शनि दशा छन्। शनिले तपाईँ तीन राशि हुनेहरू महानुभावहरूलाई झुट्टा आरोप, आलस्यता, तनाव, विलम्ब र जागिरेहरूका लागि बढुवामा केही समस्याहरू र अनावश्यक गालीहरू, विभिन्न झन्झटहरू, भनाइहरू खानुपर्ने, चोटपटक, दुर्घटना आदिबाट तपाईहरू एकदम सजग भएर रहनु पर्नेछ। बिहान सूर्य उदय हुनुभन्दा पहिले नै ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जप्दै पिपलमा जल चढाउनु भयो भने त्यसबाट अलिकति कम असर हुनेछ। त्यसैगरी तपाईँ कुम्भ राशि हुने मित्रहरूको लागि अन्त्य साढे साती शनि दशा भएकोले गर्दा त्यति धेरै असर, नकारात्मक असर तपाईहरूलाई पर्ने छैन भने मध्यम असर देखिन्छ मीन राशि हुनेहरूलाई यो सालभरि र मेष राशिलाई भने अत्यन्तै धेरै नकारात्मक असरहरू पर्ने देखिन्छ। अनावश्यक खर्चहरू गर्नुपर्ने, अनावश्यक विवादहरूमा फस्नुपर्ने, झुटा आरोपहरू लाग्ने आदि इत्यादि छन् भनेदेखि तपाईहरूले यसबाट बच्नका लागि चाहिँ ओम सम शनैश्चराय नमः भन्ने मन्त्रलाई 10 खेप जपेर पिपलमा घाम झुल्किनु, सूर्य उदाउनुभन्दा पहिले नै त्यहाँ गएर तपाईँले पिपलमा पानी चढाइदिनु भयो भनेदेखि यसको असरबाट तपाईँहरू बच्नुहुनेछ भनेदेखि यदि तपाईँको जन्मकुण्डलीमा शनि स्वगृही, मित्रगृही र उच्च राशिमा छन् वा शनि तेस्रो, छैटौँ र एकादश स्थानमा बसेका छन् भने शनिको प्रभाव कम हुन्छ। अन्य अवस्थामा भने शनिले तपाईँहरूलाई नराम्रो फल दिनेछ। यसबाट बच्नका लागि त्यति नै हो। हवस् त, यस टिकटकमा तपाईँहरू फलो गरेर जोडिनु भयो भने मैले जानेका कुराहरू तपाईँलाई सेयर गर्नेछु भने तपाईँले जानेका कुराहरू पनि सिक्न पाऊँ भन्ने मेरो।